दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल खेल चौकामा, जहाँ आज हामी कुरा गर्दैछौँ नेपाल प्रिमियर लिग सिजन 2 को पुरा फिक्चर्सको बारेमा, सबै टिम, मुख्य खेलहरू र हाम्रो भविष्यवाणी, को पुग्ला ग्रान्ड फिनालेमा र अन्त्यमा म भन्छु मेरो टप 4 प्रेडिक्सन पनि। त्यसैले अन्तसम्म हेर्न नबिर्सिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। एनपिएल सिजन 2 लाई सिद्धार्थ ब्याङ्क र एनसेलले प्रायोजन गरेको छ। यो प्रतियोगिता नेपालकै सबैभन्दा ठुलो फ्रेन्चाइज क्रिकेट लिग हो, जहाँ 8वटा टिमहरू भिड्दैछन्। Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers, Chitwan Rhinos र कर्णाली याक्स। यी खेलहरू नोभेम्बर 17 देखि डिसेम्बर 13 सम्म हुनेछन् र कुल 25 दिनको धमाका हेर्न चाहिँ नभुल्नुहोला। अब आउँछौँ फिक्चरतिरको, कुन दिन कुन खेल हुँदैछ र नेपालमा पहिलोचोटि फ्लड लाइटमा पनि खेल हुँदैछ र जसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ र कुन दिन कुन खेल हुन्छ तपाईहरुलाई म जानकारी दिन चाहन्छु। त्यस्तै गरी नोभेम्बर 17 सोमबारको दिन जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खाजको टिमबाट एनपिएल सिजन 2 को उद्घाटन हुनेछ र यो खेल चाहिँ फ्लड लाइटमा खेलाइनेछ। 4 बजे यसको टाइम राखिएको छ र सेकेन्ड म्याच हुँदैछ नोभेम्बर 18 मा ट्युसडेको दिन, जहाँ चितवन राइनोज भर्सेस कर्णाली याक्सको 11:45 एएममा हुनेछ भने दिउँसोतिर। त्यस्तै गरी विराटनगर किङ्स भर्सेस पोखरा एभेन्जर्सको 4 बजे म्याच रहेको छ। यो म्याच पनि फ्लड लाइटमा खेलाइनेछ, जुन नेपालमा पहिलोचोटि प्याराफिट सहितको रङ्गशाला र जहाँ फ्लड लाइटमा गेम हुन गइराखेको छ र दर्शकहरू हेर्नको लागि एकदमै आतुर पनि रहेका छन्। त्यस्तै गरी नोभेम्बर 19 को कुरा गर्दाखेरि काठमाडौँ गोर्खाज भर्सेस सुदूरपश्चिम रोयल्सको गेम फ्लड लाइटमा खेलाइनेछ 4 बजे। त्यस्तै गरी नोभेम्बर 20 थर्सडेको दिन छ, लुम्बिनी लायन्स भर्सेस चितवन राइनोजको गेम 4 बजे खेलाइनेछ, त्यो पनि फ्लड लाइटमा। त्यस्तै गरी नोभेम्बर 21 फ्राइडेमा चाहिँ पोखरा एभेन्जर्स भर्सेस सुदूरपश्चिम रोयल्सको खेल पनि 4 बजे नै खेलाइनेछ फ्लड लाइटमा। त्यस्तै गरी नोभेम्बर 22 मा स्याटरडेको दिन, किनकि यो दिन विभिन्न काममा गएको हैन, सरकारी अफिसहरू सबै बन्द भएको कारणले दुईवटा म्याच खेलाइनेछ र दर्शकहरू पनि यो दिन धेरै नै आउने प्रेडिक्सन पनि रहन्छ शनिबारको दिन। त्यस्तै गरी कर्णाली याक्स भर्सेस लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाज भर्सेस विराटनगर किङ्सको म्याच रहेको छ, दुईवटा म्याच शनिबारको दिन। यो म्याचहरू 11:15 बजे देखि सुरु हुनेछ, कर्णाली याक्स र लुम्बिनी लायन्सको म्याच। त्यसै गरी काठमाडौँ गोर्खाज र विराटनगर किङ्सको म्याच 3 बजेर 30 मिनट साँझतिर खेल हुनेछ र यो पनि फ्लड लाइटमा खेलाइनेछ। त्यस्तै गरी नोभेम्बर 24 मा मन्डेको दिन छ Janakpur Bolts versus Biratnagar Kings। यो म्याच चाहिँ 11:45 बजे बिहान हुनेछ भने सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सको म्याच 4 बजे साँझ हुनेछ। नोभेम्बर 25 मा ट्युसडेको दिन काठमाडौँ गोर्खाज भर्सेस लुम्बिनी लायन्सको म्याच 4 बजे हुनेछ। त्यस्तै गरी नोभेम्बर 26 मा चाहिँ विराटनगर किङ्स भर्सेस चितवन राइनोजको म्याच 4 बजे हुनेछ। त्यस्तै गरी नोभेम्बर 27 को दिन लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम रोयल्सको म्याच 11:45 बजे बिहानतिर हुनेछ र जनकपुर बोल्ट्स भर्सेस पोखरा एभेन्जर्सको म्याच साँझ 4 बजे हुनेछ। यो पनि फ्लड लाइटमा खेलिने म्याच हो। जुन साँझ 4 बजे टाइम राखिएको खेलहरू छ यो सबै फ्लड लाइटमा खेलाइनेछ। त्यस्तै गरी चितवन राइनोज भर्सेस काठमाडौँ गोर्खाजको म्याच 11:45 बजे रहेको छ। कर्णाली याक्सको र विराटनगर किङ्सको साँझ 4 बजे नोभेम्बर 28 को दिन फ्राइडेको दिन। त्यसै गरी नोभेम्बर 29 स्याटरडेको दिन पोखरा एभेन्जर्स भर्सेस लुम्बिनी लायन्सको म्याच 11:15 बजे बिहान राखिएको छ भने सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सको म्याच 3 बजेर 30 मिनटमा साँझ राखिएको छ। त्यस्तै गरी नोभेम्बर 30 सन्डेको दिन कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाजको म्याच रहेको छ 3 बजेर 30 मिनटमा। त्यस्तै गरी जनकपुर बोल्ट्स भर्सेस चितवन राइनोजको म्याच डिसेम्बर 2 को दिन रहेको छ 11:45 बजे बिहान र पोखरा एभेन्जर भर्सेस कर्णाली याक्सको म्याच रहेको छ 4 बजे साँझ। त्यस्तै गरी डिसेम्बर 3 को दिन वेडनेसडेको दिन विराटनगर किङ्स भर्सेस लुम्बिनी लायन्सको म्याच 4 बजे रहेको छ भने त्यस्तै गरी पोखरा एभेन्जर्स भर्सेस काठमाडौँ गोर्खाजको म्याच डिसेम्बर 4 को दिन 11:45 मा रहेको छ। सुदूरपश्चिम रोयल्स र चितवन राइनोजको म्याच 4 बजे रहेको छ। त्यसै गरी डिसेम्बर 5मा रहेको छ Lumbini Lions versus Janakpur Bolts, 4 बजे टाइम राखिएको छ। त्यस्तै गरी डिसेम्बर 6मा स्याटरडेको दिन Sudurpashchim Royals versus Biratnagar Kings 11:15 AM र Chitwan Rhinos versus Pokhara Avengers 3:30 PM राखिएको छ। त्यस्तै गरी डिसेम्बर 7मा सन्डेको दिन राखिएको छ कर्णाली याक्स भर्सेस जनकपुर बोल्ट्सको म्याच 3:30 बजेमा। त्यसै गरी अब डिसेम्बर 9को दिन क्वालिफाइङ 1 हुनेछ, first place versus second place 4 बजे। त्यस्तै गरी डिसेम्बर 10को दिन हुनेछ eliminator third person versus fourth place 4 PM। त्यसै गरी डिसेम्बर 11को दिन क्वालिफाइड 2 हुनेछ, loser 1 versus winner E eliminator 4 बजे हुनेछ। र डिसेम्बर 13 स्याटरडेको दिन ग्रान्ड फिनाले हुनेछ र फाइनलको खेल पनि फ्लड लाइटमा खेलाइनेछ। अब हामी कुरा गरौँ टप 4मा को को जान सक्छन् त। टप 4मा जान सक्ने टिमहरू जनकपुर बोल्ट्स पहिलाको विजेता भएकोले यसपालि पनि जान सक्छ कि भन्ने एउटा सबैको चासो रहेको छ। त्यसपछि सुदूरपश्चिम रोयल्स दुईटा, त्यस्तै गरी विराटनगर किङ्स तिनटा र त्यस्तै गरी लुम्बिनी लायन्स चारवटा टिम यसपालि टप 4मा जान सक्ने सम्भावना रहेको छ र फाइनल चाहिँ विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स बीच हुने सम्भावना रहेको छ। खेलको र खेलाडीहरूको जुन अनुबन्धको कारणले गर्दा हेर्दाखेरि। र हामी कुरा गरौँ कि अब एनपिएल सिजन 2 सबै खेल फ्लड लाइटमा हुनेछ त? छैन। आधा खेलहरू चाहिँ, अधिकांश खेलहरू चाहिँ फ्लड लाइटमा हुनेछ र सुरक्षा व्यवस्थापनको कारणले टाइमले पनि केही नभएर 4 बजे राखिएको धेरैको चासोको विषय रहेको छ। किन फ्लड लाइटमा खेल हुने भनिए तापनि 4 बजे टाइम राखिएको छ, 6-7 बजे सार्नु पर्थ्यो भनेर धेरै दर्शक महानुभावहरूले चासो राखिरहेको अवस्था छ। तर के हुन्छ भने काठमाडौँमा जुन अहिलेको समय भनेको जाडोको समय हो र दिन धेरै नै छोटो भएको समय हो। 5 बजेदेखि राति पर्न सुरु भइसकेको हुन्छ र शीत पर्छ। शीत पर्दाखेरि खेलाडीलाई खेल्न अप्ठ्यारो हुने, दर्शकहरूलाई चिसो हुने, खेलाडीहरूलाई पनि चिसो हुने कारणले गर्दाखेरि 4 बजेदेखि 7-8 बजेसम्म गेम हुँदाखेरि सही समय रहेको र सुरक्षाको व्यवस्थापनले गर्दाखेरि पनि हिसाबले हेर्दाखेरि पनि यो टाइम निकै नै राम्रो रहेको छ। किनकि अहिले देशको अवस्था पनि यो जेनजी आन्दोलनपछि एकदमै खतरा भइरहेको अवस्थामा सुरक्षाको लागि पनि यो टाइम निकै नै राम्रो हो जस्तो लाग्छ। तपाईँहरूको विचारमा टप 4 पुग्ने टिमहरू प्रेडिक्सन गर्नुहोस् र फाइनल पुग्ने टिमहरू प्रेडिक्सन गर्नुहोस्। कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।